हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको गएको शनिबार अर्थात् 9 दिनसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले पोस्टरसहित सार्वजनिक गरेको छ भने हिजो 10 दिनसम्मको पनि कलेक्सन चलचित्र विकास बोर्डको तथ्याङ्कमा देखिसकेको छ। यो फिल्मले हिजो 10 दिनसम्म चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मिलेको छ भने बक्स अफिसमा पनि यो फिल्मले बब्बालको कलेक्सन गरिरहेको छ। साथीहरू, आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मको निर्माण टिमको अनुसार हेर्ने हो भने यो फिल्मले हिजो 4 बजेसम्ममा निर्माण टिमको अनुसार 5 करोड 18 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजो पुरै दिन अर्थात् 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 5 करोड 25 देखि लिएर 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको यो फिल्मको निर्माण टिमको तथ्याङ्कमा देखिएको छ। र यतिखेर चलचित्र विकास बोर्डले पनि यो फिल्मको 9 दिन अर्थात् शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। त्योभन्दा अगाडि तपाईँहरूलाई भनौँ, मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ कि यो फिल्मको निर्माण टिमको अनुसार शनिबारसम्मको कलेक्सन 4 करोड 90 लाख हाराहारीमा देखिएको थियो भने विकास बोर्डमा लगभग त 4 करोड 80 लाखसम्मको कलेक्सन देखिन सक्छ, किनभने जहिले पनि निर्माण टिमले दिएको कलेक्सनभन्दा विकास बोर्डको कलेक्सन 2-4 लाख तल नै आउने गर्दछ। र हामीले तपाईँहरूलाई बिहान जति विकास बोर्डको तथ्याङ्कमा 9 दिनसम्मको कलेक्सन देखिन्छ भनेर भनेका थियौँ, त्यति नै कलेक्सन अर्थात् 4 करोड 80 लाख 90,487 रुपियाँको यो फिल्मको ग्रस कलेक्सन 9 दिनसम्मको आएको छ। र यो फिल्मलाई 9 दिनसम्ममा 1,76,552 जनाले हेरेका छन्। तपाईँहरूलाई यो पनि जानकारी गरौँ कि चलचित्र विकास बोर्डको तथ्याङ्कमा हिजो 10 दिनसम्मको अफिसियल कलेक्सन पनि समावेश भइसकेको छ। चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिसमा हिजो 10 दिनसम्मको यो फिल्मको अफिसियल कलेक्सन 5 करोड 20 लाख माथि रहेको छ र चलचित्र विकास बोर्डले सार्वजनिक गरेको कलेक्सनभन्दा निर्माण टिमको कलेक्सन 5-7 लाख बढी छ, जुन सामान्य कुराभन्दा फरक नपर्ला। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 11 दिन पार गर्दैछ। आज 11औँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै राम्रो आउने देखिरहेको छ। विशेष गरी अहिले हामीले तपाईँहरूको माझमा 2 बजेदेखि 5 बजेसम्मको यो फिल्मको एडभान्स बुकिङ लिएर आएका छौँ। भिडियोलाई हेरेर साथ दिनुहोला। हामी आबाट आमा फिल्मको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। 2 बजेदेखि 5 बजेसम्मको बुकिङहरू कस्तो भइरहेको छ हेरौँ। ओम्याक्समा 3 बजेको सो, 1 घन्टा छ सोको लागि, यहाँ 10 प्रतिशतको बुकिङ देखिएको छ। पशुपतिमा पनि 3 बजेको सोमा खासै यहाँ चाहिँ बुकिङ देखिएको छैन। वान सिनेमाज कालीमाटीमा आज डिल डे छ। बिहानको सोहरू फास्ट फिलिङमा गएको थियो धेरै सोजहरू, अहिले पनि यहाँ 50% अकुपेन्सी देख्न सक्नुहुन्छ। 2 बजेको सोमा प्रायः सोजहरूमा लगभग 80% अकुपेन्सी देखिएको छ। आज 3:30को सोमा पनि लगभग 30-40% अकुपेन्सी देखिएको छ। 5:30को सोमा पनि हेर्नुहुन्छ भने यहाँ पनि लगभग 30% अकुपेन्सी देखिएको छ। त्यतिखेरसम्म आरामले बढ्छ। बिएसआर मुभिजमा 2:30को सोमा अलिअलि बुकिङ भइरहेको छ। 4:30को पनि सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। बागेश्वरीमा हामी नेपालगञ्जमा हेर्न सक्छौँ, यहाँ पनि 10-15% अकुपेन्सी देखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सिजी मलमा 3:30को सो छ, यहाँ पनि बुकिङ भइरहेछ, 10% अकुपेन्सी छ। सिने रोयलमा 2 बजेको सो छ, देख्न सक्नुहुन्छ। सिने रोयलमा 2 बजे 20-25% अकुपेन्सी छ। 3:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। 5 बजेको पनि सो छ, यहाँ चाहिँ खाली छ। भोलि फायर हुन्छ सिने रोयलमा, भरे म तपाईँहरूलाई देखाउँछु भोलिको बुकिङ कस्तो भइरहेको छ भनेर। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ काउसतीमा 3:30को सोमा। बिग मुभिजमा 4:15को सोमा अलिअलि बुकिङ भइरहेको छ। वान सिनेमाज कालीमाटीमा, सरी कालीमाटी होइन बानेश्वर हो यो, बानेश्वरमा पनि अलिअलि बुकिङ भइरहेछ, 8-10% बुकिङ छ 3:30को सोमा। अझै 1.5 घन्टा बाँकी छ, त्यतिखेरसम्म बढ्न सक्छ, बेलुकाको सोमा छैन। एनबी सेन्टरमा यहाँ अलिअलि बुकिङ भइरहेको छ। 2:45को। दाङमा 3 बजेको सो अलिअलि भइरहेको छ। 4:30को सो खाली छ। आज हिजोको तुलनामा अलिक ड्रप देखिएको छ। हिजो बबाल थियो, हिजो आइतबारको दिन जुन कलेक्सन आयो नि त्यो कुनै ठुलो स्टारको फिल्मको निम्ति पहिलो दिनको कलेक्सन आउन पनि गाह्रो पर्छ अबको फिल्महरूलाई, होइन? त्यस्तो खतराको कलेक्सन थियो। लभिङ मलमा कुनै डिल डे छैन, तर 2:45को सोमा देख्न सक्नुहुन्छ 40% माथिको अकुपेन्सी छ। इलाइटमा यहाँ पनि 10%को अकुपेन्सी छ 2:45को सोमा। बुटोलमा 2:45 15को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 30-35%को अकुपेन्सी छ आरामले।
3:15 को सोमा पनि यहाँ पनि देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी छ। ओसिसमा 3 बजेको सो मैले अघि भन्दै थिएँ, यस्तो बबालको आइतबारको दिन हिजो कलेक्सन गरेँ कि जुन कलेक्सन नयाँ फिल्महरूलाई पहिलो दिनमा गर्न पनि गाह्रो हुन्छ क्या। धेरै नाम चलेको स्टारको फिल्मलाई पनि त्यतिको गर्न गाह्रो हुन्छ होइन। जुन कलेक्सन हिजो यो फिल्मले 10औँ दिन आइतबारको वर्किङ डेको दिन गर्यो होइन, त्यो आफैमा निकै तारिफ योग्य छ। एकदम बबालको कलेक्सन गर्यो, झन्डै 40 लाखको कलेक्सन आएको छ हिजोको मात्रै। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिभिल मलमा 10-15% अकुपेन्सी छ। 2 बजेको 3 बजेको सोमा है, 2 बजेको चाहिँ देखाएन अघि मैले चेक गर्न आँट्दाखेरि 2 बजेको देखाइरहेको थिएन, यस्तो एरर देखाइरहेछ। ठिकै छ, सिके सिनेमाजमा 3:30 को सो हेरौँ, अलिअलि बुकिङ भइरहेछ। सेन्ट्रलमा यहाँ 10% माथिकै बुकिङ देखिएको छ। सिटी सिनेमामा 5 बजेको सो खाली छ। डिम्याक्समा 2:45 को सो छ, राम्रो छ। डिम्याक्समा बिहान पनि दामी भएको थियो, अहिले 2:45मा पनि 25-30% अकुपेन्सी छ, दामी छ। हिजो पुरै सो सबै सो हाउसफुल थियो, आज हिजोभन्दा अलिकति केही हदसम्म कम देखिएको छ, ड्रप छ हिजोको भन्दा लगभग अलि ड्रप चाहिँ ड्रपै देखिएको छ आजको दिन होइन, तर पनि राम्रो छ। 11औँ दिनमा पनि यत्तिको हुनु भनेको धेरै राम्रो हो। यहाँ पनि 10-15% अकुपेन्सी छ 2:45कोमा। तपाईँहरूले ट्रेड मलमा 3:15 को सो देख्न सक्नुहुन्छ, अलिअलि बुकिङ भइरहेको छ। एफक्युबमा 2 बजेको सो गइसकेको छ। 3 बजेको सोमा 10% अकुपेन्सी छ। 5:30 को सोमा हेर्ने हो भने पनि यहाँ पनि अलिअलि बुकिङ भइरहेछ होइन। विराटमा 4:21 को सो खाली छ। दरबारमा 4 बजेकै सो छ, खाली छ। सिनेफ्लिक्समा 4:30कै सो छ। टाइम छ, अब खाली छ भन्दैमा खाली हुन्छ भन्ने होइन। मैले भने नि बिहान पनि भनेको थिएँ तपाईँहरूलाई, 11-12 बजेको सोहरूमा यहाँ देख्न सक्नुहुन्छ है 25-30% अकुपेन्सी छ 2 बजेको सोमा होइन। 11-12 बजेको सोहरूमा बिहानै मैले देखाउँदाखेरि अलिक कम हुन्छ, तर त्यतिखेर चेक गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। जसरी मैले बिहान 11 बजे तपाईँहरूलाई देखाएको थिएँ चेक गरेर, तपाईँले देख्न सक्नुहुन्छ मिड टाउनमा सरी वान स्टपमा 30-40% अकुपेन्सी 2:30 को सोमा। अनि अब 2 बज्न आँटेको छ, आधी घन्टा अगाडि चेक गर्दा त्यति छ। अब यो 5 बजेको सोमा 10% बुकिङ छ, अब 5 बजीतिर चेक गर्दाखेरि धेरै माथि पुगिसकेको हुन्छ क्या बुकिङ। यहाँ पनि अलिअलि भइरहेको छ। फ्रेन्च सिनेमाज धरानमा 4 बजेको सो, फ्रेन्च सिनेमाज यहाँ पनि छ, 10-15% बुकिङ छ। मिड टाउनमा 3:10 को सो छ, देख्न सक्नुहुन्छ, यहाँ पनि 20% माथिकै छ। अब त्यतिखेरसम्म अझै बढ्न सक्छ होइन। यहाँ बुटोलमा अलि 2:30 को अलिअलि भइरहेछ। 5 बजेको सोमा त्योभन्दा राम्रो छ है, त्यतिखेर झन् बढ्छ। सामुकोसीमा 2:15 को सो छ, देख्न सक्नुहुन्छ 2:15मा है, यति बबाल छ सामुकोसीमा। सिटी स्क्वायरमा होइन 40% माथिको अकुपेन्सी छ। 3:15 को पनि सो छ। मैले सोचिरहेको छु डिल्लेमा झन् के हुन्छ, यो फिल्मले कस्तो धमाका मचाउँछ होला भन्ने विचार गरिरहेको छु भोलिदेखि। भक्तपुरमा पनि देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी 2:30 को सोमा है। अब 5 बजेको सो पनि छ, त्यतिखेर त झन् माथि नै पुग्ला जहाँसम्म लाग्छ, अहिले यत्तिको भइरहेछ है। अनि लोडसेमा पनि 5 बजेको सो छ, यहाँ अलिअलि भइरहेछ। राइजिङ मलमा 4 बजेको सो छ, एक दुईवटा भइरहेछ। कमल विनायकमा 2:30 को सो छ, यहाँ पनि भइरहेछ है, 10-15% अकुपेन्सी छ। राइजिङ मल सरी रञ्जनामा 3 बजेको सो छ, यो चाहिँ खाली छ रञ्जना। छाया सेन्टरमा 2:45 को सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। सिडिसीमा 3 बजेको सो छ, यहाँ पनि 10% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ, 10-15% छ। मैले 5 बजेसम्मको मात्रै सोजहरू हेरिरहेको छु होइन, त्योभन्दा अरू चेक गरेको छुइनँ। जिएसएफमा 7 बजे बेलुकाको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ 90% 95% अकुपेन्सी छ है, बवाल छ। आज पनि दामी हुँदैछ। इभिनिङमा कस्तो हुन्छ, अझ 5 बजेको सोहरूमा कस्तो हुन्छ, इभिनिङमा कस्तो हुन्छ, नाइटमा कस्तो हुन्छ, यी सबै कुराको जानकारी हामी तपाईँलाई भरे बेलुका गराउनेछौँ।